खानासाना अब अलिक पछि खाला, अब 12-1 बज्ला तिनीहरूको होइन। अब अहिले चाहिँ तपाईँको ठिक्क यहाँ 11 बज्दैछ है। म चाहिँ सुटुक्क गएर खानासाना खान्छु।
बा, कस्तो खुसाखुस गरेको यार।
तपाईँको हो र? पानी नै छैन, त्यही त।
यी यता बौलाइसकेछ पैसा सकेर। आफू त परे सिम्पल लिभिङ, सिम्पलै थिङ्किङवाला मान्छे परे कि, त्यही कारण लङ ट्राभल गर्दाखेरि यसो झोला चाहिँ म बोक्छु नै क्या। हेलो, हाई, नमस्ते, welcome back to my channel. अनि दाजुभाइ, इष्टमित्र सबैमा मेरो तर्फबाट न्यानो न्यानो नमस्कार। म नयाँ भ्लग, नयाँ कन्टेन्ट लिएर तपाईँहरूमाझ आइसकेको छु। त्यस्तो स्पेसल भन्ने कुरा त केही छैन, तर तपाईँहरूलाई यो भ्लगमा फुल रमाइलो गराउने नै छु र म आफू गर्ने पनि छु है त साथीहरू। त्यसको लागि तपाईँ अन्तिमसम्म भिडियो मजाले एकदम मजा लिँदै हेर्नुपर्ने हुन्छ त्यसको लागि त है त। पछाडि कस्तो राम्रो हावा आइरहेछ मजाले। यहाँ फुलबारीहरू पनि हरियो भइसकेको छ, किनभने पानी पर्ने सिजन हो। श्रावण गएर भदौ लागिसकेको छ। प्रोग्राम चाहिँ के छ भने आज चाहिँ मेरो साथीको बर्थडे छ। त्यो बर्थडेको सेलिब्रेसन चाहिँ तपाईँको भेडेटारमा गर्दैछ क्या। हाम्रो त्यो धरान हो है लोकेसन, भेडेटार त्यहीँ माथि हुन्छ। जस्ट तपाईँको 25-30 मिनटमा हामी पुगिहाल्छौँ। एकदम सजिलो र एकदम चिसो खाने ठाउँ भनेको एकदम नजिकको भनेको चाहिँ हाम्रो भेडेटार है। र हाम्रो यता बिहारबाट, हाम्रो इटहरी, यता आसामबाट, दार्जिलिङबाट पनि त्यहाँ एकदम घुम्नु, एकदम त्यहाँको चिसो, त्यहाँको वेदर खानलाई पनि आउनुहुन्छ पर्यटनहरू है। र तपाईँ पनि यो सिटीबाट बाहिर हुनुहुन्छ भने तपाईँहरू पनि आउनु होला, किनभने एकदम नजिक र एकदम सस्तो भरपर्दो तपाईँको यही हो। एकदम तपाईँको चिसो खानुलाई एकदम नजिकको तपाईँ डेस्टिनेसन खोज्नु हुँदैछ भने भेडेटार एकदम उपयुक्त हो तपाईँको लागि है त। र त साथीहरू, कुरा भन्ने चिज सधैँ भइ नै हाल्छ र गर्नु पनि पर्छ र इन्जोय होइन, एकअर्कामा कुराकानी राख्नु पनि पर्छ। र अहिले चाहिँ तपाईँको यहाँ टाइम भर्खर भर्खर छ 2:30 है। ठिक्क म त्यहाँ जान्छु, 3 बज्छ है। यहाँको वेदर के छ, कसो छ होइन, साथीभाइहरूलाई पनि सबैलाई म यसो तपाईँलाई एक झलक पनि देखाइहाल्नेछु। जहाँ हामी त्यहाँ बर्थडे सेलिब्रेसन गर्छौँ, त्यो ठाउँ पनि तपाईँलाई अवश्य देखाइहाल्नेछु। र त साथीहरू, मेरो भ्लग हेर्दै गर्नु अनि लाइक एन्ड सब्सक्राइब पनि गर्दै जानु होला, किनभने यो युट्युब च्यानल खोलेको 4-5 वर्ष भइसक्यो, तर मेरो च्यानल चाहिँ कहिले ग्रो नै भएन क्या, किनभने साथीभाइहरूले मलाई सपोर्ट गर्नु भएन, हेल्प गर्नु भएन, त्यही कारण म जहाँको त्यहीँ नै छु है त। यसपालिदेखि चाहिँ मेरो च्यानललाई ग्रो गरिदिनु होला है त, सपोर्ट गर्नु होला, हेल्प गर्नु होला। सम्पूर्ण साथीहरूलाई, साथीभाइहरूलाई म आज आग्रह गर्न चाहन्छु है। मेरो भ्लग चाहिँ होइन, इन्जोय र इन्टरटेनमेन्ट फुल्ली लोडेड छ, त्यही कारणले यसलाई नछुटाउनु होला होइन। मलाई साथ सपोर्ट तपाईँको चाहिन्छ। अहिलेलाई चाहिँ गुड बाई एन्ड नमस्ते। साथीहरूलाई हल्का मेरो यता होइन गार्डनको वरपरको देखाउँछु दृश्यहरू, कस्तो के चलिरहेछ यहाँ होइन। हावा मजाले आइरहेछ, घाम पनि त्यति खासै लागेको छैन, हल्का मन्द मन्द घाम पनि लागिरहेछ। वेदर पनि एकदम दामी र पर्फेक्ट छ है। ल हेर्नुहोस्, हरियाली चारैतिर भइसकेको छ है। ल हेर्नुहोस् त्यो गार्डनमा क्या, ल हेर्नुहोस् त हावा कस्तो मजाले चलिरहेछ अनि। ल त साथी, म रेडी भइसकेको छु है, हेर्न सक्नुहुन्छ है। आफू त परे सिम्पल लिभिङ, सिम्पलै थिङ्किङवाला मान्छे परे कि, त्यही कारणले नर्मल भेष होइन, यहाँ जिन्सको प्यान्ट छ, त्यस्तै छ है त। ल त साथीहरू, अब म यहाँबाट जाँदैछु है। अब यहाँबाट निस्केँ है, मसँग झोला छ एउटा है। ल गेट पनि लगाएँ, मसँग छ झोला एउटा, झोला चाहिँ बोकेको हुन्छु। लङ ट्राभल गर्दाखेरि यसो झोला चाहिँ म बोक्छु नै क्या। यहाँ बाहिरको सिन हेर्नुहुन्छ भने यस्तो हरियाली छ होइन।
मेरो स्कुटी, अब जाँदैछु। ल त, ओके बाई। अहिले चाहिँ साथीहरू, हामी चाहिँ अहिले यहाँ भ्यू पोइन्टमा आइसकेको छौँ। यहाँ साथीहरू कोही अगाडि कोही पछाडि छ होइन, कोही सपिङ गरेर आउँदैछन् हाम्रो दाजुहरू होइन। हामी चाहिँ अलिक अगाडि आएर चाहिँ यहाँ भ्यू पोइन्टमा चाहिँ साथीहरूलाई यसो होइन पर्खिँदै जाँदै पर्खिँदै जाँदै गरिरहेको छौँ। यहाँ चाहिँ अरू केटाहरू है साथीहरू। ल, हामी यहाँ साथीभाइहरू जति पनि तल छ होइन, आउँदै हुनुहुन्छ, उहाँहरूलाई पर्खिरहेको छौँ। त्यसपछि हामी सँगै जान्छौँ होला है त। ल, अहिले चाहिँ फेरि हामी माथि भेडाटारमा भेट्नुपर्छ है त।
दिल मेरो घबराउँछ, सताउँछ।
ल, बाउलाई, बाउलाई, बाउलाई।
मायाको कुरा अनि भेटघाट बेकार हो।
2 किलोमिटर जस्तो छ। त्यहाँदेखि चाहिँ हामी त्यहाँ एउटा, त्यहाँ चाहिँ हामी स्टे गर्छौँ। उही, यसलाई ऋतिक जस्तो देखेको यार। साथीहरू, अहिले चाहिँ फाइनली हामी आफ्नो डेस्टिनेसनमा आइसकेको छौँ। यो हाम्रो यो होटल एन्ड लज, हामी यहीँ हाम्रो बर्थडे पार्टी चाहिँ सेलिब्रेसन गर्छौँ आज है। साथीभाइहरू यहीँ छ, दाईहरू पनि यहीँ हुनुहुन्छ होइन। कोही भित्र छ, कोही बाहिर छ। अब यहाँको हाम्रो जति पनि सामानहरू छ भित्र लगेर नै होइन। अनि अहिले खाजाको तर्खर गर्नुपर्ने अवस्था आइरहेछ होइन। हल्का हल्का भोक लागेको जस्तो फिल भइरहेछ। अब यसो के के पाउँछ खाजामा होइन, खाजाहरू पनि खानुपर्छ होला। त्यसपछि अरू जति जे हुन्छ हामी देखाइहाल्नेछौँ तपाईँलाई यो भ्लग मार्फत। यहाँ यस्तो छ होटल है, भित्रको अवस्था। यो चाहिँ बाहिरको दृश्य तपाईँको लागि होइन। भित्र गानाहरू बज्दैछ है। अगाडिको मौसम हेर्नुहोस् न, आम्मामा, कस्तो बबाल क्या। साथीहरू, अहिले चाहिँ हामी यो जुन होटलको छतमा छौँ, हामी माथि, सबसे माथि छौँ। त्यहाँ चाहिँ तपाईँ मासु पोली खानुको लागि एकदम प्रिपेयर गर्दैछौँ है। अनि यहाँ साथीहरू हुनुहुन्छ, सबैजना बसिराख्नु भएको छ। त्योभन्दा अलिक अगाडि त्यहाँ चाहिँ तपाईँको सेकुवा पोल्ने एउटा सानो कर्नर जस्तो छ, त्यहाँ छ। अनि यहाँ चाहिँ तपाईँको यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ यहाँको फ्रन्ट साइडको भ्यू। बाफ्रे बाफ, बबाल छ यहाँको भ्यू। हेर्नु, अनुमान गर्न सक्नुहुन्छ तपाईँ यहाँ हो। तपाईँलाई फ्रन्ट साइडबाट अझै क्लियर।
निमोनिया लागेर डक्टरले आस मारिदिइसकेको क्या, बुझ्यौ? मलाई मम्मीले भन्नुभएको थियो, डक्टरले चाहिँ अब हुँदैन भनेर भनेको थियो। अनि त्यहाँबाट म फर्केर आएको हो क्या, डक्टरले नै आस मारिसकेपछि फर्केर आएको कारणले गर्दा चाहिँ अनि मलाई यो जीवन एकदम प्यारो छ, मेरो लाइफ क्या है। त्यो भएको कारणले गर्दा मलाई बर्थडे सेलिब्रेट गर्नु
एभ्रिवेयर होइन।
त्यो मेन कारण चाहिँ म त्यही भएर पनि बर्थडे मनाउँछु।
त्यहाँ देख्न सक्नुहुन्छ होइन, घाम अस्ताइरहेछ भनेको मतलब दिन लामो रात छोटो हो नि त, त्यही कारणले 7 बज्नु आँटेको छ, त्यही पनि हल्का उज्यालो छ है। अनि तपाईँको यहाँबाट देखाउँदैछु है त तपाईँलाई, अगाडि यस्तो छ है। रात भन्नाले पनि रिम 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 भइरहेछ, त्यही पनि मोबाइलले चाहिँ यतिको सपोर्ट त दिइरहेछ होइन। हाम्रो साथीभाइहरू त्यहाँ छ है, मजा इन्जोय गरिरहेछ आजको दिन होइन। पछाडि देख्न सक्नुहुन्छ कुहिरो है, कस्तो दामी वेदर छ। अनि यहाँ अर्को साथीभाइहरू यहाँ गीत गाउँदै होइन, गिटार बजाउँदै यहाँ हल्का रमाइलो गर्नुहुँदैछ है।
सक्यो होइन र एक्लो बनाई बिदा गयो। माया मेरी माया हाम्रो मिलन।
अहिले चाहिँ साथीहरू, हाम्रो साथीभाइहरू गीतमा enjoy, relax and full entertainment गरिरहेछ होइन, चिल गरिरहेछ। अनि यसो खाजा नास्ताहरू हामीले खाइसकेको छौँ, थुक्पा, चाउमिन, मोमो, जसले जे जे खाने थियो होइन, खाइसकेको छौँ। अहिले तपाईँको ठिक्क टाइम भन्नुपर्दाखेरि 7:30 भइसकेको छ होइन। अनि अब बार्बिक्यू गरिरहेको छौँ, चिकनहरू। बा, कस्तो खुसाखुस गरेको यार, केटाकेटी जस्तै। के छामिरहेको यार, एउटा ल्याउन। साथीहरू, हालको अवस्था चाहिँ के छ भने सेकुवाहरू सबै सम्पूर्ण हामीले पकाएर होइन, पोलेर हामीले खाइसकेको छौँ। साथीभाइहरूले पनि ड्रिङ्क्सहरू गरिसकेको छ। र अहिले साथीहरू यसो तास खेल्नु हुँदैछ होइन, रमाइलोको लागि। सायद पछाडि ब्याकग्राउन्डमा म्युजिक पनि बजिरहेछ। अनि अहिले टाइमको कुरा गर्नुपर्दाखेरि तपाईँको ठिक्क अहिले रातिको 10 बजिसकेको छ होइन। यसपछि चाहिँ हामी आधा एक घन्टा समथिङ यसपछि चाहिँ हामी खानासाना खान्छौँ। रुमको पनि तपाईँलाई यताउता सबै कुराहरू देखाउनेछु, अवस्था के छ, त्यहाँको रुमको हालत कस्तो के छ त्यो पनि देखाइहाल्नेछु। र अहिलेको लागि चाहिँ मेरो भ्लग हेर्दै गर्नुहोला। नमस्ते साथीहरू। अहिले चाहिँ हामी होइन रुममा छौँ होइन। रुम हामीले दुईवटा रुम लिएको छौँ, किनभने हामी अलिक धेरै नै छौँ नि त, 10-12 जना छौँ। उतापट्टि पाँचजना, यतापट्टि पाँचजना होइन, दुई एरेन्ज गरेर हामी सुत्ने हो। म चाहिँ यो रुममा एक्लै छु। म चाहिँ यहाँ यसो मोबाइल हेर्दै बसिरहेको छु र तपाईँमाझ भिडियो पनि बनाइरहेको छु है त। यो हो रुम, यो पहिलो रुम हो। सुनसान छ यहाँ, अहिले कोही छैन। साथीहरू उता अर्को रुममा तास खेल्दैछ, यसो रमाइलो गर्दैछ होइन। यहाँ देख्न सक्नुहुन्छ हाम्रो रुम होइन, यो एउटा रुम भयो होइन। अनि अर्को रुम यो यहाँ छ है। यो चाहिँ यहाँ एट्याच बाथरुम छ यसमा चाहिँ होइन। यहाँ छ बाथरुम, यो चाहिँ रुम। अनि यतैपट्टिको रुमको पनि यतै बाथरुम आउनु सकिन्छ होइन। बाथरुम आउँदाखेरि यहीँ आउने हो। बाथरुम चाहिँ सिम्पल त्यस्तै छ होइन। ए, यस्तो छ बाथरुम पनि होइन, सिम्पल सिम्पल भए पनि राम्रै छ यतिको होइन। अनि यो म अहिले यहाँ भर्खर सुतिरहेको थिएँ होइन। यहाँ अहिले कोही छैन केटाहरू। हेर्नुहुन्छ, खिर्कीमा मलाई देखिराख्नु भएको होला। त्यस्तो नराम्रो पनि छैन, त्यति त्यस्तो हाई स्ट्यान्डर्ड पनि छैन, यतिको ओके ओके छ रुम चाहिँ होइन, नर्मली राम्रै छ।
बेड होइन, यस्तो छ। मैले त्यहाँबाट अघि एक्सट्रिम गएको त्यतिकै राखिरहेको छु। अब सायद म मुनि गएर खाना खान्छु होला, अरू अरू खेल्दैछ यहाँ। हेर्नु, तपाईँलाई अगाडि पनि देखाइदिन्छु। अर्को रुमको हालत चाहिँ यस्तो छ हो। यहाँ चाहिँ डबल बेड छ होइन, दुईजना यहाँ दुईजना त्यहाँ अट्छ होइन। साथीहरू चाहिँ सबै खेल्दैछ, रमाइलो इन्जोय गरिरहेछ होइन। खेल्नेले गर्दाखेरि खाना पनि बिर्सिरहेछ केटाहरू होइन। अब म चाहिँ चुप लागेर तल गएर खान्छु अनि साइडमा गएर सुत्छु है। म चाहिँ यस्तोमा खेल्दिनँ कहिले है, अब मलाई फाप्दैन पनि, म लक पनि छैन यस्तोमा होइन। पैसा मात्रै नोक्सान हुन्छ, त्यही कारणले म कहिले पनि खेल्दिनँ। एनिवे साथीहरू, अब आजलाई यति नै। भोलि बिहानको मोमेन्टहरू भयो भने खिचौँला। साथीहरू, म मुनि जाँदैछु यसो खानासाना होइन। अब मुनिको हालत पनि तपाईँलाई म देखाइहाल्नेछु के कस्तो छ यहाँको डेकोरेसन। म खानाहरू म चाहिँ खान्छु भन्छु होइन, अरू केटाहरू बिस्तारै खान्छ होला। म चाहिँ खाना खानु जाँदैछु।
Like, share and subscribe.
साथीहरूलाई डिस्टर्ब होला, त्यही कारणले म चाहिँ चलिहालेको भन्नाले पनि अब म चाहिँ खाना खान्छु है चुपचापले, केटाहरूलाई थाहै छैन। अब म चाहिँ साथीहरूको त्यहाँ मैले देखाइहालेँ साथीहरूको हालत होइन, सबै इन्जोय गर्दैछ, मस्ती गर्छ होइन, रोमान्स गर्दैछ, तासमा लट्ठ छ है। खानासाना अब अलिक पछि खाला, अब 12-1 बज्छ तिनीहरूको होइन। अब अहिले चाहिँ तपाईँको ठिक्क यहाँ 11 बज्दैछ है। म चाहिँ सुटुक्क गएर खानासाना खान्छु, यहाँ फेरि बेडमा स्लिप भइहाल्छ है त। ल म मुनि जाँदैछु त चुपचापले। यहाँ चाहिँ सबै सिँढी सिँढी छ है, सिँढी यहाँ यस्तो छ, 4 तले छ यो होटल, यस्तो छ है। यो चाहिँ ग्राउन्ड फ्लोर हो है, यस्तो दामी छ यतिको डेकोरेसन, खुल्ला वातावरणमा होइन। यहाँ छ बुद्धको मूर्ति, यहाँ छ हाम्रो कुतिया, कुतिया यस्तो छ, राम्रो छ यतिको है। यहाँ बाहिर जति पनि बस्ने यहाँको कस्टमरहरूको साधनहरू यहाँ छ, हाम्रो पनि साधन यहीँ छ है। अहिले बाहिर सबै अँधेरो भइसकेको छ, केही देखिँदैन होइन। रातको 11 बजिसकेको छ, त्यही कारणले केही देख्नु त केही भएन होइन। ल मलाई खाना चाहिँ मलाई दिनु नि त, ल के छ पर्कमा दिनु, ल थोरै थोरै दिनु न मलाई खाना। ल त यहाँको खाना चाहिँ एकदम सिम्पल सादा, यस्तो स्पेसल पनि छैन, तर ठिक्कको नर्मली एकदम राम्रो छ है त। ल त साथीहरू, म खाना साना खान्छु, त्यसपछि तपाईँलाई फेरि म अपडेट दिन्छु है त। अहिलेलाई चाहिँ छैन। हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ तपाईँ घडी बिहान कति गर्नुपर्ने हो?
Good morning guys. के हो सबजना हाम्रो बिहान बिहानै तास के भाले बाँच्नु पाएको छैन तास? टोइलेट जाम। यता के हो, न निन्द्रा न भोक लागेको अरे पैसा हराएर।
बिहान हेरेको त कि लोटा बोकेर टोइलेट जाँदै रहेछ क्या, लोटा बोकेर। घरको पैसा पनि फेरि खाइगयो। तास बन्द गर।
कहाँ वर्ल्डिङले कटुमा चेयो थियो राखेको थियो पैसा।
तास किनेको अन्त।
त्यो कस्तो गराउँदै नलिएको मैले।
बेडो ढलिरहेको छ।
यो चाहिँ हाम्रो भोटेपुलको बोका डन हेर न त। ल है साथी हो, अलिअलि घाम लाग्यो। अब हामी अलिकति भर्खर उठेकोले चाहिँ अब फ्रेस हुन्छौँ। फ्रेस भएर चाहिँ अनि त्यहाँदेखि चाहिँ हामीले खाना खाएर चाहिँ धरानतिर लाग्छौँ होला।
यहाँको सर्भिस, यहाँको खानाहरू पनि एकदम मिठो, मनपर्दो। कोठाहरू रुम पनि राम्रै, फ्लेक्सिबल। तपाईँको हो र?
पानी नै रहेछ यार।
पानी नै छैन, त्यही त म पनि झन्डै उयो भयो, मिनरल भित्र लगेर मात्रै उयो भएको। के गिरी हौ?
झन्डै टोइलेट बसिनँ यार। गिरी भएको झन्डै म टोइलेट बसिनँ यार। फेरि पानी हेरेर।
लास्टमा झन्डै नुहाउनु पनि लाग्यो होइन त तपाईँ?
मुख पनि धोएको छैन।
त्यही त नि यहाँ।
कचरै छ।
कचरा। लास्टमा टिस्यु पेपर नुहाउनु पर्ने हो कि?
हिजो राति 1 बजीसम्म तास खेलिरहेको थियो। आज बिहान 9 बजिरहेछ, त्यही पनि तास जारी छ है। यहाँ कसैको पैसा सकिरहेछ, कसैले कमाइरहेछ है। अन्त ए, यता चाहिँ टिस भएर सकिएर गोजी फुइयाँ भएर यता बौलाइसकेछ पैसा सकेर।
अब के गर्नु?
यता चाहिँ फेरि चलाक है, यता चाहिँ चलाक, अलिकति पैसा बचाएर राखेको छ है। अनि यहाँ अहिले आएको छ हाम्रो लेमन टी, एकदम फ्रेसनेसको लागि एकदम उपयुक्त अहिलेको लागि है।
यता हारेर जाडो भइरहेको छ।
यता आएर ऊ जङ्गल मात्रै पस्नु बाँकी छ।
साइडले पादेर
ला।
साइडले पादेको होइन, होल्डिङले डब्लुले क्या, डब्लु पार्टले।
भुट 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 ढुम हो कि के हो?
AK-47।
Gas छोड्दैछ, झ्याल बन्द गर्दैछ, सबै उयो भएछ लास्टमा।
ए।
बेगर नै नचाहिने भयो नि केटाहरूको त।
टाइप टाइपको है।
टाइप टाइपको बेगर नचाहिने भयो।
त्यो त बेहोसै भएछ म।
अहिले इमर्जेन्सी लानुपर्ने।
ल, लेमन टी।
तत्तरै खानु।
ल, लेमन टी है। कस्तो कलर हो हाम्रो, क्या मिठो कलर है। है, बिहान बिहान लेमन टी। लु त साथीहरू, जे जस्तो भयो सबै कुरा सम्पूर्ण तपाईँहरूलाई मैले भ्लगमा देखाइहालेको छु होइन। आजलाई चाहिँ यो भ्लग यति नै। मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नुहोला। अझै पनि नयाँ नयाँ भिडियो, नयाँ नयाँ भ्लग, यस्तै यस्तै इन्टरटेनमेन्ट टाइपको कन्टेन्टहरू म फेरि ल्याउने छु। आजलाई चाहिँ बिदा दिनुहोस्। नमस्ते एन्ड बाई बाई।